र यहाँ केरमा एउटा उजुरी परेको रहेछ, यो सिवरेज ट्रिटमेन्ट प्लान्टमा माछा पालन भएको छ भनेर। वास्तवमा हामीलाई पनि थाहा थिएन। उहाँहरू आउँदाखेरि हामीलाई बोलाउनु भयो हेर्नलाई, हामी आयौँ, हेर्दाखेरि वास्तवमा माछा पालेको देखिन्छ। अब यो कसरी कसले भन्ने कुरा त हामीलाई पनि वास्तवमा थाहा छैन। हामीहरूले चाहिँ कुनै ठेकापट्टा लगाएको छैनौँ, त्यो भएर हामीले यो थाहा हुने कुरा भएन। बाख्रा पनि दुई चारवटा यहाँ पनि देखिएको छ, त्यहाँ गोठै जस्तो बनाएको पनि देखिएको छ। कतिवटा छ त्यो चाहिँ हामीलाई एक्चुअल थाहा छैन, कसले गरेको त्यो चाहिँ हामीलाई। कर्मचारीहरू त हाम्रो यो उसको के अरे ल्याब छ, त्यो ल्याबमा खट्छन्, अनि चौकीदारहरू छन् तिनीहरू खट्छन्। मौखिक पनि कसैले मलाई चाहिँ पर्सनली मलाई भन्नुहुन्छ भने मलाई त त्यो केही थाहै थिएन। यो सिवरेज ट्रिटमेन्ट प्लान्ट भनेको शौचालयबाट निस्केको जुन दिशाजन्य फोहोरहरू छ तिनीहरू सिधै हामीहरूले ड्रेनमा बगाएर भारततिर पठाउँदाखेरि त्यहाँ अन्तर्राष्ट्रिय कानुनले यसलाई डिनाइ गर्छ, यसलाई मान्दैन। त्यो भएर त्यो चाहिँ हामीले यहाँ ट्रिट गरेर यहाँ शुद्धिकरण त्यसको गरेर पानी चाहिँ शुद्ध पानी मात्रै पठाउन मिल्ने भएकोले हामीहरूले यो बनाएको हो। अब यो बनाउने क्रममा यो ठाउँमा ठ्याक्कै यो ठाउँ चाहिँ रोजियो, त्यति बेला यो बनाइयो। त्यति बेलाको त म पनि यसको जानकार छैन, तर सुनेको हिसाबले चाहिँ म भन्न सक्छु 300 करोड जतिको हाराहारीको त्यति बेलाको एडिबीको प्रोजेक्ट हो त्यो। समग्र प्रोजेक्टमा यो पनि एउटा त्यसको कम्पोनेन्ट हो। ट्रेन छ, बाटो छ, अनि यो पनि छ, अनि उता वाटर के अरे उता वेस्ट ट्रिटमेन्ट प्लान्ट पनि छ।